जिल्ला झिमरुक गाउँपालिकाको यो ओखरकोट, पुरानो ओखरकोट गाविस अथवा कोटका फेरा पनि भनेर चिन्ने गरिन्छ। त्यहाँनिर आएका छौँ। यो दुर्गा पौडेलले कोषमा बनेको यो सिँढी अनि सडक छ। हामीले यो सिँढी त गन्न सकिन्न है, सिँढी गनेर के काम छ र।
756वटा छन् दाइ।
756वटा छन् नवीन पोखरेलले जानकारी दिनुभएको छ। जानकारीको लागि धन्यवाद।
दोस्रो पटक
र साह्रै रमाइलो यो प्युठान जिल्लाको एउटा ठुलो पर्यटकीय क्षेत्र पनि बनेको छ। यहाँ पर्यटनमा आउनेहरूको सङ्ख्या पनि अत्यन्तै वृद्धि भइरहेको छ। दिनदिनै पर्यटकहरू आउने गरेको पाइन्छ। यहाँनिर अग्लो डाँडाकाँडा, पारिपारिका डाँडाकाँडाहरू देख्न पाइने, हरियाली, यहाँको रमझम होइन, यो खोला नाला सबै देख्न पाइन्छ। यहाँ ताल झरना अनि फेवा ताल अनि रारा ताल देखिन्छ भनेर त के भन्नु, धागो लाउनु भएन।
दाइ नमस्ते, दाइ नमस्ते।
नमस्कार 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 नमस्कार। एकदम साथीहरू
हामी अन्त पर्यटक हो, हाम्रो गाउँठाउँमा यसो यसो बन्यो भनेर हामी यसो प्रचार गर्नुको लागि आयो होइन। तपाईँ मिडियादेखि आउनुभयो रहेछ, त्यही भएर यसो कुरा गर्नु भन्दा ल तपाईँ के के भन्न छ यसो प्रचार प्रसार गरिदिनु है तपाईँ।
ठिक छ। यहाँनिर के छ, तपाईँले घुम्न आउनुभयो होइन, पर्यटकको रूपमा यहाँनिर भित्रिनु भयो, कस्तो लाग्यो यहाँ? रमाइलो, अब सौन्दर्य त यहाँको के कस्तो देख्नुभयो, यहाँको विशेष आकर्षक ठाउँहरू भनेका के के हुन् होइन?
अब यो भनेको तपाईँको प्युठान जिल्लाको पहाडी जिल्लाको पनि तपाईँको माथि लेक क्षेत्रमा पर्ने एउटा कोटफेरा भन्ने स्थानीय भाषामा बुझे तापनि यो बाहिरी पर्यटकहरूले चाहिँ बुझ्ने भने यो ओखरकोट माथि डाँडामा विभिन्न प्रकारको मन्दिर छन् विभिन्न देवी देवताको, अनि त्यसमा जाने चाहिँ विभिन्न दुर्गा पौडेलको कोषबाट यसलाई छुट्टै यो एउटा सिँढीको लागि भनेर बजेट छुट्याएर यो सिँढी निर्माण कार्य सम्पन्न भइसकेको छ। बाँकी यसको मन्दिरको पुनरुत्थानको लागि चाहिँ अब सम्बन्धित निकाय चाहिँ एकदम जागरुक छ भन्ने कुरा म जानकारी गराउन चाहेँ। विशेष गरी यो सिँढीमा चाहिँ 756वटा सिँढी चाहिँ चिनिएको छ, यसले पनि यो ओखरकोटको एकदम सौन्दर्य बढाएको छ भन्ने कुरा चाहिँ मलाई जानकारी गराउन चाहेँ है त।
जानकारीको लागि धन्यवाद। र तपाईँलाई सोध्नु पर्दाखेरि यहाँको ऐतिहासिक महत्त्व के छ त? ओखरकोट अथवा यो कोटका फेरा भनेर चिनिन्छ होइन, यहाँको यो हाम्रो यो सदरमुकाम पनि भनेर भन्ने गरिन्छ। ओखरकोटको यो पूर्व यो 2200-2400 राज्यमा यहाँनिर राजाहरू बस्ने चलन के थियो, मैले पनि त्यति जानकारी पाएको छैन र यदि जानकारी छ भने त्यसबारेमा पनि जानकारी गराउन अनुरोध गरेँ।
हजुर, अनि तपाईँले ऐतिहासिक महत्त्व के छ भनेर सोधिहाल्नु भयो होइन। म पनि ऐतिहासिक अब त्यो समयको व्यक्ति नभए पनि अलिअलि इतिहास बुझ्दै जाँदाखेरि यहाँ तपाईँको पहिला 2200-2400 राज्यको त्यो पालामा राजाहरू बस्ने एउटा अलि अग्लो ठाउँ भएको है, डाँडाकाँडा हेर्ने आफ्ना पर्दाहरू लगायत स्थानीय क्षेत्रहरू माथिबाट देखिने र सबैको अवलोकन गर्ने हिसाबले यहाँ राजदरबार थियो भन्ने सुन्नमा आएको भएर र प्लस यहाँ डाँडाकाँडामा मन्दिर पनि देवी देवताहरू पनि बास हुन्छ भनेर मन्दिरको पनि निर्माण गरिएको रहेछ। त्यही अनुसार हामी सबै स्थानीय बासिन्दाहरूले मान्दै पुज्दै आएका छौँ र मान्दै पुज्दै जानेछौँ भन्ने आस्था विश्वास पूर्ण राखेका छौँ है त।
ल नवीनजी, तपाईँको भनाइअनुसार मैले बुझेको जब यो 2200-2400 राज्य थियो नेपालमा, त्यति बेलाको समयमा कुराकानी गर्नुपर्दाखेरि यहाँको यो प्युठान जिल्लाका राजा यहाँनिर बस्ने गर्थे। यहाँको यो सुविधा पनि भएको हुनाले हुन त प्युठानको अग्लै डाँडो त होइन होला, त्यो हामीलाई थाहा भएन, तर के छ होइन, स्नाकोट पनि लाभै छ, अग्लै छ भन्ने बुझिन्छ, तर यहाँको के कति उचाइमा छ त्यो थाहा भएन। तर यो 2200-2400 राज्यको पालामा यहाँनिर राजाहरू बस्ने र यहाँनिर कसैले पनि हमला गर्न नसक्ने र आफ्ना प्रजाहरूलाई पनि रेखदेख गर्न सक्ने भएकाले यहाँनिर राजाहरू बस्ने गर्थे। त्यसको पनि महत्त्व रहेको छ, ऐतिहासिक महत्त्व त्यो छ। र यहाँनिर देवी देवताका मन्दिरहरू पनि छन्, त्यसका लागि पनि पर्यटक क्षेत्र आउँछन्। त्यसका लागि त्योभन्दा अलावा यहाँको सिँढीहरू, यहाँको आकर्षक सौन्दर्य दृश्यहरू, यहाँको प्राकृतिक रमझम, यहाँनिर धेरै ठाउँका डाँडाकाँडाहरू देख्न सकिने, धेरै सुन्दर भएको हुनाले पनि यहाँनिर आउने गरेको भन्ने बुझाइरह्यो। हवस् त, धन्यवाद। यहाँनिर पनि सानो यो देवी देवता हाम्रो परम्परा अनुसार के भनिन्छ, यहाँनिर सानो पूजा मन्दिर जस्तो आकृतिमा रहेको छ, यो पनि रहेको छ होइन। यहाँनिर अहिले चाहिँ हामी यो भदौ असोज महिनाको हामी आज 13 गते आएका छौँ, तर हामी यसभन्दा पहिले साउनको 1 गते अथवा साउने सङ्क्रान्ति लुतो फाल्ने दिन पनि भन्ने गरिन्छ, त्यो दिनमा आएका थियौँ। त्यो दिनमा यहाँनिर तपाईँको भन्नुपर्दाखेरि अत्यन्तै रमझम, जुन यो सहरी क्षेत्रमा एउटा महोत्सव हुन्छ, त्यो महोत्सवमा लाग्ने भिड जतिकै यहाँनिर यो पर्यटकहरू आएका थिए। अत्यन्तै रमझम थियो, अत्यन्तै सुन्दर छ। यहाँनिर हेर्दाखेरि टाढा टाढा टाढाका डाँडा काँडाहरू देखिने। अहिले साँझ परिसकेको छ, हेर्नु सूर्य पनि अस्ताउन अस्ताउन लागेको छ, पश्चिम दिशातिर गइरहेको अवस्था छ। र यहाँका सिँढीहरू फोटो खिच्नका लागि, फोटोग्राफी, टिकटक भिडियोहरू बनाउनका लागि होइन, फेसबुकको पोस्टरका लागि अत्यन्तै राम्रो सौन्दर्ययुक्त ठाउँहरू हो यो प्युठानको ओखरकोट अथवा कोटका फेरा भन्दा चिन्ने गरिन्छ। अत्यन्तै रमझम छ। हवस् त, हामी तपाईँलाई यो ठाउँको सौन्दर्यता देखाउँदै जानेछौँ। हामी बिचमा केही बोलेनौँ र तपाईँले निरन्तर भिडियो हेर्दै जानुहोस्, त्यही भन्न चाहन्छु।
तर भिडियो चाहिँ रोक्न चाहन्छु
रमाइलो छ।
एकदम रमाइलो लागिरहेको छ। दोस्रो पटक
तपाईँको जानकारी अनुसार तपाईँको नाम गोविन्द पोखरेल, तपाईँ रेडियोको पूर्व लिस्ने आवाजको आरजे पनि हुनुहुन्थ्यो त्यति बेला।
हजुर, मेरो नाम गोविन्द पोखरेल। हजुर हजुर,
त्यति बेला त यो थिएन होइन, त्यसभन्दा पहिले यो ठाउँमा आउनुभयो कि आउनु भएन?
है
म अहिलेसम्म दुई पटक आएँ, हिजो आएको थिएँ अनि आज लगातार दुई पटक यात्रामा।
लगातार भनेपछि यहाँको सौन्दर्यले तपाईँले यतै आकर्षण गर्यो अथवा तपाईँलाई तान्यो
एकदमै रमाइलो, एकदम सोचेभन्दा राम्रो लाग्यो, राम्रो रहेछ, रमाइलो रहेछ।
होइन? रमझम मलाई पनि एकदम रमाइलो यसको सौन्दर्य त यो प्राकृतिक रमझम। यहाँ त अरू खासै यो भौतिक भन्दा पनि यो प्राकृतिक जो छ, जे मानिसले बनाएको त यो सिँढी मात्र हो। यहाँको यो डाँडा काँडा भनेको त प्राकृतिक कुरा नै हो। अत्यन्तै रमझम छ। हेर्नुहोस् टाढा टाढासम्म देख्न सकिन्छ। तल यो गहिराइमा हामीले यो अहिले यो भिडियो काट्न नमिल्ने भएर यहाँ समुद्री सतहदेखि कति उचाइमा छ भनेर पनि चेक गर्ने थियो। 1500 मिटर होइन, समुद्री सतहदेखि 1500 मिटरमा छ अरे। हामीले अहिले चेक गर्न सकेनौँ। हामी तलतिर यो साइनबोर्ड पनि देखिसक्नु भएको होला। त्यहाँ साइनबोर्डमा अनुसार हामीले कति बजेटमा बनेको छ यो कुरा पनि हामीले यसमा प्रस्तुत गर्नेछौँ। भिडियो निरन्तर हेर्दै गर्नुहोस् है। कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया यहाँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यो प्युठानको यो ऐतिहासिक ठाउँ, एउटा पर्यटकीय ठाउँ, यसलाई सक्दो सेयर गर्नुहोला र यहाँको पर्यटकहरू बढाइदिनु होला। अत्यन्तै सुन्दर छ। तपाईँ पनि पाइपर्नुहुन्छ, तपाईँको फुर्सद छ भने एकपटक घुम्न आउने ठाउँ यो अत्यन्तै रमाइलो ठाउँ हो। जसरी इलामहरूतिर यता धरान धनकुटातिर घुम्न जानुहुन्छ त्यस्तै यो पनि अत्यन्तै रमझम छ। यहाँ तल गहिराइमा छ। यो पारीतिर यो प्युठान गुल्मी अर्घाखाँची यहाँ सिमानाहरू जोडिएको छ। पारी यो डाँडा देखिने जति त प्युठानै हो, त्यसभन्दा पर अर्घाखाँची गुल्मीहरू यतातिर गुल्मीहरू पर्छ। पारीतिर टावरहरू छन्, तल गाउँ छ। यो गाउँको नाम चाहिँ के अरे?
दुबई
ल हामीले यहाँनिर थोरै हेरौँ है त यो कति कति लगानीमा बनेको यो झिम्रो गाउँपालिका। मैले अघि नै भनिसकेको छु। झिम्रो गाउँपालिका, गाउँपालिकाको कार्यालय भ्यागुते भनेर छ। गाउँपालिकाको कार्यालय भ्यागुते। यहाँको कति जोखिमपूर्ण सडक निर्माण छ, यहाँनिर कति यो भिर खनिएको छ भनेर हेर्न सक्नुहुन्छ। यो अत्यन्तै भिर छ, तपाईँले यो देख्न सक्नुहुन्छ। तल यो जेसिबीले अथवा त्यो डोजर, जेसिबी डोजरले तपाईँको 5 स्टेपमा खनेको यो कति उचाइमा रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ होइन।
त्यहाँ पनि मान्छे होइन, त्यहाँ चाहिँ छोडिदिने होइन।
तलतिर यो गाउँहरू पनि हेर्नुहोस्, अत्यन्तै सुन्दर छ। तपाईँ पनि म अरू त के भनौँ र होइन, अनुरोधै गर्ने हो, नजिक हुनुहुन्छ भने एकपटक आउन पर्ने ठाउँ भनेको यो कोटकाफेर
त्यो हुन्छ चाहिँ भाँडाभरि
केही चिजै छैन।
होइन।
आज हिजो त पैसा
बाघ राम्रो आउँछ, राम्रो अनुगमनै भयो।
दुर्गा दाई एकदम हामी त त्यतातिर ल्याएर तल पकाउनु दिएका छौँ।
हजुर
हो कि आएर झ्याक हेर्नुहोस्।
राम्रो आउँछ, राम्रो अनुगमनै भयो।
दुर्गा दाई एकदम हामी त त्यतातिर ल्याएर तल पकाउनु दिएका छौँ।
हजुर राम्रो आउँछ, राम्रो अनुगमनै भयो।
हो कि आएर झ्याक हेर्नुहोस्। दुर्गा दाई एकदम हामी त त्यतातिर ल्याएर
हजुर